बाल्यकालमा हजुरको लक्ष्य के थियो? कहिले कल्पना गर्नुभएको थियो कि हजुर यस देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर?
भयो बाल्यकालको कुरो। मलाई बाल्यकालमा मैले भेटेका मान्छेहरूमध्ये मेरा गुरुहरू सबभन्दा ठुला मान्छे थिए, जानकार मान्छे थिए र मलाई पनि गुरुहरू जस्तै पढे लेखेको एउटा मास्टर बन्ने इच्छा थियो। अलिक पछाडि मैले मेरा गुरुहरूभन्दा अलिक विद्वानहरू भेट्न थालेपछि मलाई त्यस्तै अलिक विद्वान हुने मान्छे बन्ने रहर भयो।
यो संवाद नयाँ वर्ष नयाँ पाइला बालबालिकासंग प्रधानमन्त्री नामक कार्यक्रमको हो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिकासँग करिब 2 घण्टा समय बिताएका थिए। मृगौलाका समस्याका कारण बिरामी हुनुभएका प्रधानमन्त्री ओली आफ्नो स्वास्थ्यको कुनै परवाह नगरी बालबालिकासँग समय व्यतीत गरे। छलफल कार्यक्रममा बालबालिकाले प्रधानमन्त्रीको बाल्यकालदेखि अहिले प्रधानमन्त्री हुँदासम्मको सङ्घर्षको बारेमा प्रश्न गरेका थिए। बालबालिकाले राखेका जिज्ञासालाई प्रधानमन्त्रीले सामान्य ढङ्गबाट उत्तर दिएका थिए। पहिले उनलाई प्रधानमन्त्री हुन्छु भन्ने अलिकति पनि लागेको थिएन। आफूलाई समाज र देशको माया गर्नुपर्छ भन्ने भावले गर्दा प्रधानमन्त्रीसम्म पुगेको उनले बताए।
देशमा कसरी सुशासन ल्याउने, देशलाई विकासको बाटोमा कसरी अगाडि लाने, आधुनिक नेपाल कसरी बनाउने, विकसित नेपाल कसरी बनाउने र नेपालीहरू कोही पनि भोका नाङ्गा नहुन् र नेपाल एउटा सुन्दर देश होस्, त्यो अवस्था कसरी ल्याउने, त्यसमा नै मेरो ध्यान गएको थियो। तर पढ्दै आउँदाखेरि मैले सांसद, मन्त्री र प्रधानमन्त्री भएर चलाउनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बालबालिका लक्षित कार्यक्रमहरूमा प्रभावकारी भएको बताउनुभयो। सबै बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउने, गरिबी र असहायविहीन बालबालिका अभिभावकत्व लिने कार्यक्रम प्रभावकारी रूपमा अघि बढेको उहाँले बताउनुभयो।
यहाँहरूलाई थाहा छ, जन्मिनभन्दा अगाडिदेखि हजार सय के सुनौला हजार दिन भन्नेदेखि बालबालिकाका लागि न्युट्रिसनका र अरू थुप्रै कार्यक्रमहरू अगाडि सरकारले सारेको छ, जसबाट बाल मृत्युदर या जन्मिनै नपाइकन मर्ने खालका स्थिति तिनीहरू हुन नदिन हामीले दुर्गम ठाउँबाट पनि हेलिकप्टरबाट पनि ल्याएर प्रजनन गराउने कामदेखि लिएर बालबालिकाको स्वास्थ्यको कुरा, बालबालिकाहरूको शिक्षाको कुरा, हरेक बालबालिकालाई स्कुल पुर्याउने अभियानको रूपमा हामीले सञ्चालन गरेको र कतिवटा बालबालिका प्रेरणाका लागि हामीले नै शैक्षिक अभिभावकत्व लिएर पढाउने गरेको।
योग्य नागरिकको उत्पादनका लागि बालबालिकाको शिक्षा स्वास्थ्य क्षेत्रमा अघि सारेको योजना पनि प्रभावकारी भएको प्रधानमन्त्री ओलीले बताए। प्रधानमन्त्री ओलीले जन्मनुभन्दा पहिलादेखि अस्पताल लगेर जन्म दिएमा पुरस्कार दिने जस्ता कार्यक्रमले पनि सरकारले बालबालिकाप्रति कति जिम्मेवार छ भन्ने कुरा प्रमाणित हुने बताए। प्रधानमन्त्री ओलीले राजनीतिमा सुधार आए मात्र देशमा सुधार आउने र राजनीति बिग्रेको अवस्थामा देशको अवस्था पनि बिग्रने बताए। यसरी आयोजना गरिएको बालबालिकासंग प्रधानमन्त्री कार्यक्रमले प्रधानमन्त्रीको जीवन सङ्घर्षबारे बालबालिकालाई राम्रो मार्ग निर्देशन र प्रेरणा मिल्छ भन्ने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा सिर्जना श्रेष्ठको साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।